हमासले आज शनिबार रिहा गर्नेहरूको सूचीमा नेपाली युवा विपिन जोशीको नाम अझै परेको छैन। इजरायलले गाजामा करिब एक महिना पुरानो युद्धविराम सम्झौता रद्द गर्ने चेतावनी दिएपछि हमासले शुक्रबार तीनजना बन्धकको नाम सार्वजनिक गरिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले शनिबार रिहा हुने बन्धकहरूमा इजरायली रुसी सासा ट्रुपानोभ, इजरायली अमेरिकी सागुई डेकेल चेन र इजरायली अर्जेन्टिनाका यायर हर्न रहेको जनाएको छ। प्यालेस्टिनी लडाकु समूह हमासले यस हप्ताको अन्त्यमा तीन जीवित बन्धकहरूलाई रिहा गर्ने वा गाजामा पुनः युद्ध सुरु गर्ने मध्ये एक विकल्प रोज्नुपर्ने इजरायली चेतावनीपछि हमासले थप तीन बन्धकको रिहाईका लागि सहमति जनाएको हो। यसअघि हमासले युद्धविरामको स्पष्ट उल्लङ्घन भएको भन्दै रिहाई रोक्ने बताएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा क्षेत्र अमेरिकाले कब्जा गर्ने प्रस्ताव गरेपछि गाजामा 15 महिनादेखि जारी युद्ध अन्त्यका लागि जनवरी 19मा भएको युद्धविराम सम्झौता पालनाका लागि प्यालेस्टिनी समूहलाई चर्को दबाव परेको छ। इजरायली सञ्चार माध्यमका अनुसार युद्धविराम र निर्धारित समय तालिका अनुसार अर्को आदान प्रदान गर्ने प्रतिबद्धता दोहोर्याउँदै शनिबार रिहा हुने तीन बन्धकको नाम सार्वजनिक गर्ने तयारी हमासले गरेको हो। हमासका प्रवक्ता अब्देल लतिफ अल कानौले भने, हामी यसलाई युद्धविराम कार्यान्वयन गर्न इच्छुक छौँ र यसलाई पूर्ण रूपमा पालना गर्न कब्जामा रहेका बन्धकको सहारा लिन बाध्य छौँ। हमासले शनिबार तीनजना जीवित बन्धकलाई रिहा गर्न इजरायलले दबाब दिएको थियो। सरकारका प्रवक्ता डेभिड मेन्सरले भने, यदि हमासले हाम्रा कम्तीमा तीन बन्धकहरूलाई शनिबार अघि फिर्ता गर्ने प्रक्रिया अघि बढाएन भने शनिबार मध्याह्नसम्म युद्धविराम अन्त्य हुनेछ। हमासले यसअघि इजरायलले युद्धको भग्नावशेष हटाउन आवश्यक पर्ने भारी मेसिनरीको आपूर्ति रोकेको आरोप लगाएको थियो भने गाजासँग जोडिएको इजिप्टको राफा सीमा क्षेत्रमा बुलडोजरको लाइन लागेको थियो।